सामान्य कागज बनाउनलाई पनि हाम्रोसँग मेटेरियल छैन। अघि अस्ति यो कार्यक्रम उद्घाटनको बेलामा एउटा मन्त्रीज्यू आउनुभएको थियो, निकै मिठो कुरा चाहिँ गर्नुभएको थियो उहाँले, होइन। यहाँको खेती चाहिँ केरा खेतीको सम्भावना प्रबल रहेको कुराहरू उहाँले कुरा सुन्दाखेरि एउटा सम्भावना चाहिँ रहेछ है भन्ने पनि भएको थियो, होइन। त्यति मिठो कुरा बोलेर जानु भइसकेपछि केही न केही कार्यक्रम त पक्कै पनि पर्छ होला जस्तो हामीलाई महसुस भएको थियो कि। तैपनि जति यो बजेट भाषणको हुन्छ आज लगभग लगभग हामी सबैको मोबाइल अफ छ, वडा अध्यक्षसम्मको मोबाइलहरू अफ छ, होइन। जनताको गुनासो अझै पनि बजेट परेन भन्ने छ, होइन। जनताको गुनासो अझै पनि राज्यको, सङ्घको, चाहिँ प्रदेशको अझै पनि यहाँको समुदायको मान्छे गाँससँगै अझै पनि खेल, होइन, अझै जेल जाऊ, होइन, अझै भीमफेदी कारागारमा बस, होइन, तपाईँको बाँच्ने यो अन्तिम विकल्प भनेको त्यो गाँच नै हो भन्ने खालको नदेखिने म्यासेज त कतै तपाईँहरू दिनुभएको छैन। हो, यो प्रश्नहरू चाहिँ तपाईँहरूले आज फर्किँदाखेरि लिएर जानुपर्नेछ। रामप्रसाद सरसँग हामी आउँदाखेरि पोहोर साल हामीले यो जलपरी झरना भयो, चमेली गुफा भयो, होइन, अब हामीले घुमायौँ सरलाई, एकदम एकदम आन्तरिक रूपमा अन्तरङ्ग कुराहरू हामी सेयर गर्न सकेका थियौँ। यसको जस स्वरूप पनि यो कार्यक्रम हामीले आज मेबी हामी गर्दै जस्तो लाग्छ, होइन। त्यसो हुनाले अब यहाँ सुकुमाया दिदी हुनुहुन्छ है, यो सबैभन्दा बेसी मन्त्रालयहरू चाहिँ बागमती प्रदेशको मन्त्रीहरू राष्ट्रसँग यति ल्यायो हामीले, होइन। यहाँको भूगोल, यहाँको माटो, यहाँको बाटोहरू, होइन, यहाँको मान्छेको जीवन, होइन, अत्यन्तै नजिकबाट महसुस गरोस् भनेर हामीले मन्त्रीहरू ल्यायौँ। भए नभएको गुन्द्रुक पिठोहरू खोजेर, होइन, अझ लोकल भालेहरू पनि खोजेर, होइन, हामीले यति भाले खुवाए, यति भाले खुवाए, होइन, अन्य गाउँपालिकाभन्दा पनि धेरै भाले खुवाउने चाहिँ गाउँपालिका हो यो मन्त्रीहरूलाई, हेर्नुहोस्, होइन। त्यही पनि यहाँको माटोको अनुभूतै गर्नुहुन्न, यहाँको मान्छेको जीवन कसरी बाँचिरहेछ त्यो अनुभूतै गर्नुहुन्न, उहाँ देख्नै हुन्न, होइन। यो सब खालको पीडाहरू हामीसँग छ। मन्त्री जहाँ जहाँ छ मन्त्रीको जिल्लामा चाहिँ बजेट बढी पर्ने, होइन। राष्ट्रसँग जहिले पनि यो दुर्गमय यहाँको जुन जीवनशैली छ त्यो ढङ्गले बितोस् भन्ने जुन उहाँहरूले त्यो खालको व्यवहारहरू देखाए, एकदम दुःख लाग्ने पाटोहरू चाहिँ यो हो है, दुःख लाग्ने पाटोहरू चाहिँ यो हो, होइन। हामी अब अध्यक्षज्यू किन नआउनु भएको भनेर सोधेको मैले कार्यक्रममा, यो जहिले पनि राष्ट्रसङ्घलाई हेप्ने मन्त्रीहरू, होइन, को अनुहार हेर्न म किन आउनु भन्छ, हेर्नु, होइन। मैले फोन गरेर आउनु तपाईँ भनेर फोन गरेर आउनुहुन्न, होइन, आउनुहुन्न। अब त लगभग लगभग उहाँको मनोविज्ञान त यो मन्त्रीहरू बहिष्कार गर्नेतिर पो लाग्नुपर्छ कि भन्ने खालको है। अब हामी यो खालको समस्याबाट राष्ट्रसङ्घ गाउँपालिका, होइन, को आम मान्छेहरू जुन ढङ्गले यो जीवन बाँचिरहेका छन्, अब हामी, मैले अघि नै भने, हाम्रो सपनाहरू अलिक सानो सानो बनाऊ, होइन। हामी सानो सानो चाहिँ मेहनतमाबाट प्राप्त हुने फलमा, परिणाममा हामी विश्वास गरौँ, होइन। बुढोले किन कमाएर ल्याएन, होइन, घर घरेर किन किनेन, बजार नजिक नजिक, होइन, अरू सबैले टोटानी पल्सर बाइक चढिसक्यो, होइन, गाडी चढिसक्यो, ए बुढा हामी पनि चढ्नु पऱ्यो भन्नु भएन कि, होइन। त्यति भनेपछि सामान्य हाम्रो परिश्रम पनि सुखद चाहिँ जिन्दगी, होइन, सुखद परिवार चाहिँ त्यहाँ पनि हामीले बनाउन सकिन्छ है। यो खालको चाहिँ तपाईँ हाम्रो मनोविज्ञान पनि चेन्ज गर्नुपर्ने छ अब राष्ट्रसङ्घले, होइन। यो तपाईँ हामी यो सवालमा हामी एकमुष्ट रूपमा तपाईँ हामीसँग हातेमाल गरेर हामी लागि परिरहेका छौँ। अघि पनि भने यो केयर गिभरको सवालमा पनि, होइन, केयर गिभर सवाल तपाईँ हामीले यो चाहिँ बाहिर गएर यो सिप देखाउने, होइन, हाम्रो दक्षता सिकाउने देखाउने भन्ने कुरा होइन, होइन। तपाईँ हाम्रो घरको छिमेकीको काका काकीहरू पनि, होइन, बिजोग भएर बसिरहेका छन्, होइन, बिजोग भएर बसिरहेका छन्। हाम्रो सासु ससुराहरू बिजोग भएर बसिरहेका छन्। त्यो खालको माया हाम्रै घरभित्र पनि आवश्यक छ, त्यो खालको माया हाम्रो समुदायभित्र पनि आवश्यक छ। तपाईँ हामीले सिकेको सिप चाहिँ यो समुदायभित्र पनि काम लाग्छ भन्ने उद्देश्यले, होइन, उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको छौँ राष्ट्रसङ्घ गाउँपालिकाको सहयोगमा, होइन। किनभने हामी हेर्छु, अघि पनि एकदम त्यहाँ बाहिर मैले एउटा काका भेटेको थियो, मलाई भात माग्दै थियो, बाबु भात नखाएको 3 दिन भयो, होइन, भन्नुभयो, होइन। किन भयो भन्दाखेरि बुहारीले पकाएर दिएनन् भनेर भन्नुभयो, होइन। अनि काका पनि मेबी यतै होला सायद, छेउछाउतिर होला। अनि तपाईँको के हातखुट्टा चल्दैन भनेको, चल्छ बाबु भने, होइन। तपाईँ अझै पनि 7 दिन खान नपरोस्, नपाओस् भने मैले, होइन। हातखुट्टा पनि चलेको छ, होइन। हामी भात खानु जहिले पनि बुहारीको मात्रै हात कुर्नुपर्ने, होइन। यो परिस्थिति पनि तपाईँ हाम्रो त चेन्ज गर्नु पऱ्यो नि त है। हो, मैले अघि काकाले पनि यो भने, हामी जब चेन्ज हुन्छौँ, जब तपाईँ हाम्रो सबै चाहिँ यो चेन्ज हुन्छौँ, दृष्टिकोण चेन्ज हुन्छौँ, तब राष्ट्रसङ्घ चेन्ज हुन्छ। हेर्नुहोस् है, तब राष्ट्रसङ्घ चेन्ज हुन्छ। चेन्ज हुन धेरै कुराहरू छ हेर्नुहोस् होइन। तब हामीले सामान्य सामान्य कुराहरूबाट पनि सुरुवात गर्न हामीले भुलिरहेका छौँ। सामान्य सामान्य कुराबाट अघि यो कार्यक्रममा मलाई लाग्छ सरको अलिकति हेर्नुहोस्, म एकदम बनस्तम थिङ भनेर चिनेको चाहिँ एकदम फ्ल्याङ्की बोल्ने भनेर पनि चिनेको छ यो ठाउँमा चाहिँ है। मलाई यो मनभित्र कुरा खान आउँदैन, कता कता तपाईँलाई असहज महसुस भइरहेको जस्तो होइन, मलाई त्यो फिल भएको छ कि होइन। यो तपाईँहरू म चाहिँ यो आयोजक चाहिँ म भए यो आयोजक यो लघु उद्यमी समूहसँग दिमेगा भनेर चाहिँ राख्ने थिएन। यो कार्यक्रमको परिकल्पना, यो कार्यक्रम जन्मदाता तपाईँहरू नै हो होइन। यो सहकार्य गर त्यहाँ गएर भनेर तपाईँहरू कार्यक्रम दिएको होला होइन। यो कुराहरू पनि सामान्य सामान्य कुरामा हामीले ख्याल गर्नुपर्छ कि यो हाम्रो त्यहाँ ध्यान पुगेको छैन है, त्यहाँ हाम्रो ध्यान पुगेको छैन। अब जे जे भने पनि अब राक्सिराङ गाउँपालिकामा होइन सुख दुःख हामी बाँचौँला होइन, हामी बाँचौँला, हामी काम गरौँला। तपाईँहरूले सिकेको सिप होइन समूह समूह बनाएर आयो होइन। हामी यो ठाउँमा चाहिँ खाली जग्गाहरू छ, हामी सामूहिक रूपमा यो खाली जग्गामा हामी खेती चाहिँ केरा खेती गर्छौँ होइन, अथवा कुनै अन्य खेती गर्छौँ भनेर सामूहिक प्लानसहित गाउँपालिकामा त्यो खालको प्रपोजलहरू पेस गर्न आयो भने गाउँपालिकाले सकेको सहयोग 2 लाख 4 लाख होइन तपाईँहरूले अनुदानको रूपमा हामी दिन्छौँ होइन। तैपनि हाम्रो सामूहिक चाहिँ मनोविज्ञानसहित त्यहाँ आउनु पऱ्यो कि होइन। फलान फलान एक घरलाई चाहिँ छुट्टै कार्यक्रम, एक घरलाई छुट्टै कार्यक्रम, त्यहाँ पनि पुगेको छ हाम्रो दिमाग। फेरि तपाईँ हाम्रो राष्ट्रको दिमाग त्यहाँ पनि पुगेको छ। यहाँको कुलोहरू निजी मुहानहरू चाहिने हामीलाई, अब हेर्नुहोस् है, निजी मुहानहरू चाहिने, पाइप निजी निजी चाहिने, धारा निजी निजी चाहिने होइन। हुँदै हुँदै मुहान पनि हाम्रो एक घरलाई एक मुहान भनेर पनि माग गर्न आउँछ कि हाम्रो गाउँपालिकामा। त्यस्तो खालको कल्चरहरू हामीले समुदाय तहबाट पनि विस्थापित गर्नुपर्छ भन्न चाहन्छु। यो कार्यक्रममा मन्त्रीज्यू आउनुभयो, यो गर्मीको ठाउँमा पनि एकदम धैर्यतापूर्वक उहाँ बस्नु भइरहेको छ। सबैजना यहाँ कार्यक्रममा आउनुभयो, सरहरू यहाँ हुनुहुन्छ। राक्सिराङलाई अझै पनि गुनासो छ, तपाईँहरू फर्केर जाँदाखेरि गुनासो लिएरै जानुहोस् होइन, गुनासो लिएरै जानुहोस्। यो गुनासो सँगसँगै फेरि हाम्रो आशा पनि छ। फेरि हामी जब एकदम आशै हुँदैन होइन, मान्छे जीवित हुँदैन, तर हामी जीवित चाहिँ छौँ, आशै त जीवित छौँ, जीवित नै छौँ। यहाँहरूलाई यति कुरा राख्दै म आफ्नो भनाइ यहीँ छुट्टै यहीँ सघाइको घोषणा गर्छु। नमस्कार, लासो।